हेर्छ नै होला भन्ने हामी आशा केही गर्दैछौँ। र माथिल्लो तहको सरकार, केन्द्रको सरकारले चाहिँ सहकारीको हामीले माग गर्दाखेरि पीडितहरूको पैसा दिलाउनु पर्छ भनेर माग राख्दाखेरि रवि लामिछानेले पक्रे जस्तो गरेर हामीलाई टाल्न खोजिरहेको छ। र रवि लामिछाने पनि हाम्रो लागि पैसा खाने मान्छे नै हो, यो झ्यालबाट आएको मान्छे हो। उसलाई यसो पक्रे जस्तो गरेर छोडिदियो, फेरि गरेर नाटक देखाएर मुसाले बिरालोले मुसालाई खेला जस्तो पारेर हामीलाई देखाइदिने मात्रै रहेछ। यसको मुख्य उद्देश्य चाहिँ के भनेदेखि अब राजनीतिक कुरामा अब सरकार पनि राजनीति गर्छ भने हामीले पनि त हेर्नु त पर्यो नि त, हाम्रो आँखा छ। त्यस कारणले रवि लामिछानेलाई देखाइदिएर हामीलाई सन्तोष गर्नु लगाइराखेको छ, तर त्यसो होइन भन्न म चाहन्छु। र राजनीतिक कुरामा पुऱ्यायो नेकपा एमालेका सरकार अहिले प्रधानमन्त्री छ, उसले चाहिँ रवि लामिछानेलाई कहिले पक्रिने, कहिले छोड्ने, कहिले त्यत्रा त्यत्रा वरिष्ठ वरिष्ठ वकिल न्यायाधीशहरू हुँदा हुँदै आखिरी लास्टमा किन राजनीति गर्छ त यो सरकारले चाहिँ? नीतिश कुमार राईलाई अरे कान्छो सरकार भनेर उसले चाहिँ सबैभन्दा कान्छो भनेर उसले इन्साफ छिन्नु पर्ने अरे। खबरदार त नीतिश कुमारलाई चाहिँ तपाईँहरूले के गर्दै हुनुहुन्छ? नीतिश कुमारलाई ताक्ने हो? पुरानो पुरानो न्यायाधीशहरू कति खटपिस खटपिस जान्ने बाठोहरू होला त नि। नीतिशै कुमारले छिन्नु पर्ने रवि लामिछानेको मुद्दा के हो यो कुरा? यो कुरा हामीलाई चित्त बुझेको छैन। र हामी त यहाँ सहकारीको पीडितको बारेमा हामी त आन्दोलन उठाएको हो। लास्टमा कुरा पुऱ्याएर चाहिँ नीतिश कुमारमा हाम्रो पुऱ्याएर चाहिँ यहाँ केन्द्रीय सरकारले हामीलाई यसरी धोका दिइरहेको छ। यो हामी चाहन्नौँ। जसरी भए पनि केन्द्रीय सरकार, स्थानीय सरकार, अब कुन कुन सरकार छ, प्रदेश सरकार, सबै सरकार मिलेर हामी पीडितहरूको पैसा दिलाइदिनु पर्यो भन्न म चाहन्छु। मेरो त चारैतिर नै छ, धेरै त छैन, थोरै थोरै छ। गरिब हो, म पनि धरानको आमा हुँ, मेरो पनि दिलाउनु पर्यो, चारैतिर छ। र सबै सहकारीका पीडितहरूले पनि सुन्नुहोस्, तपाईँहरू आउनुहोस्। किन त्यो पार्टीका मान्छेहरूले बोलाउँदाखेरि चाहिँ तपाईँहरू खुरुक्क जहाँ जहाँ पनि जानुहुन्छ, यहाँ चाहिँ किन तपाईँहरू आउनुहुन्न? यहाँ आउनुहोस्, हामी सबै मिलेर लाग्नुपर्छ। यहाँबाट उपाय हाम्रो हुन्छ, यहाँबाट हाम्रो पैसा असुल हुन्छ, हाम्रो पैसा असुली हुन्छ। अब भक्काभक्की पक्राउ पनि हुन थालेका छन्, दुई चारजना पक्राउ गरेर हामीलाई त्यसरी सरकारले तिर्नुपर्छ, पक्राउ गरेर तिनीहरूबाट असुल हुनुपर्छ। सरकारले पक्रेर तिनीहरूबाट असुल गरोस् र उसले खाने होला ठुलो बजेट, त्यो खानाको दुःखले गर्दाखेरि पक्राउ पनि हुँदैछ। चुनावको बेलामा पनि हामी सबै मिलेर जानु पर्दछन् र त्यतातिर मात्रै इलाकातिर मात्रै सबै मान्छे जाने होइन होला, चुनावको बेलामा पनि चाहिन्छ होला, सबैजना हामी मिलेर जानुपर्छ होला। हामीलाई स्थानीय सरकारले नहेरेर कसले त हेर्छ त हामीलाई? हामी स्थानीय सरकारको विरोधी होइनौँ, हामी सबै एउटै हौँ। अब गल्ती भनेको कुरा भगवानको पालामा पनि कुनैवटा एक दुईवटा हुन्थ्यो अरे भन्ने सुनिन्थ्यो। त्यस कारणले गल्ती भए पनि हामीले अब सबैले महसुस गरेर जानुपर्छ, मिल्नुपर्छ होला भन्न चाहन्छु। र जसरी भए पनि हामी सहकारीको पीडितहरूको पक्षमा सबैजना धराने जनता, प्रशासन र धरानका सबै मानिसहरू, सरकार, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार सबै लागेर सहयोग दिनु होला भन्न म चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ नै टुङ्ग्याउँदैछु। जय देश।